नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म कविता तामाङ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। नेपाली काङ्ग्रेससँग सत्ता समीकरण बनेसँगै एमाले बुधबार साँझसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेको थियो। तर प्रचण्डले राजीनामा नदिएपछि एमाले आफै सरकारबाट हट्ने भएको हो। त्यससँगै एमाले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने भएको छ। गत सोमबार नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति जुटेको थियो। तर प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट नहट्ने अडान लिएपछि संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले बीचको राष्ट्रिय सरकार बनाउने सहमति लम्बिने भएको छ। काङ्ग्रेसले पनि नयाँ सरकार बनाउने राजनीतिक योजनाका लागि प्रधानमन्त्री दाहालले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका कार्य सम्पादन समितिको बैठकले नेकपा एमाले र काङ्ग्रेस बीच सत्ता सहकार्य गर्ने समझदारीलाई अनुमोदन गरेको छ। पार्टीका सभापति शेरबहादुर देउवाको निवास पुरानीकण्ठमा बुधबार बसेको कार्य सम्पादन समितिको बैठकले एमालेसँगको साझेदारीलाई अनुमोदन गरेको हो। बैठकपछि काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पहिलो चरणमा सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने र दोस्रो चरणमा निर्वाचन सम्पन्न नभएसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने जानकारी दिनुभएको छ।
कार्य सम्पादन समितिको बैठक समाप्त भयो। कार्य सम्पादन समितिले मूलत जुन पूर्व पदाधिकारीको बैठकमा नेपाली काङ्ग्रेस पार्टी र एमाले पार्टी बीच जुन समझदारी भएको थियो, आगामी सहकार्य गरेर जाने, सरकार निर्माण गर्ने सम्बन्धमा त्यसलाई स्वागत गर्यो र सँगसँगै जुन दुई दलको नेताहरूको बीचमा समझदारी भएको थियो, हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचमा जुन समझदारी भएको थियो, त्यो समझदारी भएको विषयको मूल विषयवस्तु पहिला पनि हामीले तपाईहरूलाई सञ्चारकर्मी साथीहरूलाई उल्लेख गरिसकेका छौँ। मूलभूत रूपमा देशमा स्थायित्व दिनको लागि सुशासन, स्थायित्व, आर्थिक समृद्धिका लागि यो सहकार्य गर्ने, राष्ट्रिय सहमति पनि यसलाई सकेसम्म जुटाउने र मुद्दामा सहमत दलहरूलाई पनि यसमा जोड्ने र जहाँसम्म नेतृत्वको सवाल छ, सरकारको नेतृत्वको सवाल छ, सुरुमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्ने र दोस्रो चरणमा निर्वाचन सम्पन्न, आम निर्वाचन सम्पन्न नभएसम्म हाम्रा पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले नेतृत्व गर्ने, यही विषय नै समझदारीको मूल विषयवस्तु हो र त्यो समझदारीलाई कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। र अर्को विषयवस्तु चाहिँ जुन पार्टी सभापतिले जुन निर्णय गर्नुभएको थियो भातृ सङ्गठनको सम्बन्धमा, समय थप्ने सम्बन्धमा र निर्देशक समितिको सम्बन्धमा, त्यो निर्णयलाई पनि, सभापतिको निर्णयलाई पनि कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। मेरो चाहिँ संशोधनको आवश्यकता छ भन्ने विषय त पछि वर्कआउट हुन्छ नि। अहिले मूलभूत रूपमा एउटा मोटो समझदारी भयो। अहिलेसम्मको संविधान कार्यान्वयनको अनुभवबाट पनि कतिपय विषयवस्तुलाई चाहिँ हामीले रिभिजन गर्नुपर्ने आवश्यकता देखियो, संशोधन गर्नुपर्ने आवश्यकता देखियो, सुधार गर्नुपर्ने आवश्यकता देखियो। त्यसलाई अझ सघन छलफल गरेर, सम्पूर्ण दलहरूसँग पनि छलफल गरेर कहाँ कस्तो खाले सुधार र संशोधनको आवश्यकता छ त्यो त पछि यो गृह कार्य गरेरै यो कुरा छलफलमा आइहाल्छ। सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेका छ, अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छौँ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अब बन्ने कांग्रेस एमालेको सरकारले भ्रष्टाचारको फाइल खोज्न कुनै पूर्वाग्रह नराखे बताउनु भएको छ।
4 महिनामै बदलिने कुरो निश्चय नै सुखद होइन, तर यो परिस्थितिको माग भयो।
बुधबार कांग्रेसको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले भ्रष्टाचार नियन्त्रणमा नयाँ बन्ने सरकारले कुनै पूर्वाग्रह नराख्ने र प्रक्रियामा भएका फाइल खोल्ने बताउनु भएको हो। भ्रष्टाचारको फाइल खोलेकै कारण सरकार परिवर्तन भएको गृहमन्त्रीको टिप्पणीको जवाफ दिँदै उहाँले अहिले पनि वर्तमान सरकार कायमै रहेकोले अन्य भ्रष्टाचारका फाइल खोल्न सुझाव दिनुभयो। शर्माले एमालेसँग भएको 7 बुँदे सहमतिले मुलुकलाई स्थिरता र समृद्धिको बाटोतर्फ अघि बढाउने दावी गर्नुभयो। 47 सालको संविधान बिताउने तयारीको चर्चा गलत भएको भन्दै उहाँले अग्रगामी परिवर्तनकै लागि संविधान संशोधन हुने बताउनुभयो।
आम नागरिक पङ्क्तिमा पनि दुईटा ठुला दल मिलेर राजनीतिक स्थिरता दिउन्, अर्थतन्त्रको चुनौतीलाई सामना गरून्, संविधानको बारेमा केही कम्प्लिकेसनहरू जे जस्ता कुराहरूको चर्चा छ, नागरिकको भावना बमोजिम त्यसलाई सम्बोधन गर्नतर्फ लागौँ भन्ने आम रूपमा जे अपेक्षा छ त्यो अपेक्षालाई सम्बोधन गर्ने प्रयास हो। अब त्यो हुँदै गर्दाखेरि चुनौती छँदै छैन भन्ने त बिल्कुलै होइन नि। संविधान संशोधन गर्नु पर्यो भने कङ्ग्रेस र एमालेको गणित मात्रैले पुग्दैन, 2/3 चाहिन्छ। त्यो 2/3 सङ्ख्या भनेको 181 हो, त्यसको लागि अन्य दललाई पनि गाँस्नु पर्यो होइन।
हजुर,
तर जति 7वटा बुँदामा जे सहमति भएको छ नि, बाहिर जाँदै गर्दा चाहिँ त्योभन्दा कोही बुँदा बढी पनि गएको छ, त्यहाँ लेखिएको कुरो बाहिर छुटेको छ, कतिपय त्यहाँ नलेखिएको कुरो आएको छ। फलानाको संयोजकत्वमा के अरे संविधानको सन्दर्भमा एउटा समिति नै बनाउने भनेर पूर्व प्रधान न्यायाधीशको नाम पनि आएको छ।
अलिकति स्पष्ट पारिदिनु न त।
तर ती कुराहरू होइनन्, जति हुन् अहिले चाहिँ त्यसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ यो यो भनेर डकुमेन्टेड ड्राफ्टलाई चाहिँ सार्वजनिक गरेका छैन। आजको बैठकले केही निर्णयहरू जो गर्छ त्यो अहिले प्रवक्ताज्यू मार्फत तपाईँहरूले सुन्नुहुन्छ। अब नेकपा एमाले सम्भवतः आज साँझसम्म सरकारबाट बाहिरिने, सरकारलाई दिएको समर्थन फिर्ता लिने प्रक्रिया होला,
मन्त्रीहरूलाई
आज
त्यसपछि होला भन्ने अब होइन। तर सम्माननीय प्रधानमन्त्रीले त्यसपछि निकास दिने छोडेर एउटा विकल्प छ। अर्को कुरो उहाँले छोड्नै नै पर्छ भनेर फेरि संविधानले भन्दैन, किनभने सरकारमा रहेको दलले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिन पनि पाउनुहुन्छ। उहाँले जुन विकल्प रोज्दै गर्दाखेरि पनि नयाँ कोर्समा राजनीति बढ्दैछ, यसमा चुनौती पनि छ, तर यसलाई हामी एकताबद्ध भएर सामना गरेर यसमा चाहिँ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता सहितको जे राज्य प्रणाली मुलुकले अख्तियार गरेको छ त्यो निर्माण गर्दै गर्दा नेपाली कङ्ग्रेसले नेतृत्व गरेको हो। नेपाली कङ्ग्रेस पार्टी सामेल भएर हुने कुनै पनि संशोधनको प्रक्रियाको सन्दर्भमा अन्य कुरामा जे जे आशंका गर्नुहोस्, काङ्ग्रेसलाई कसैले पनि अविश्वास गर्नुहोस्, कसैले पनि काङ्ग्रेससँग असहमति राख्नुहोस्, तर के कुरामा काङ्ग्रेसप्रति कहिले शङ्का नगरे हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता सहितको जे प्रणाली छ त्यो प्रणालीलाई बलियो बनाउने गरी मात्रै संशोधन हुन्छ। त्योभन्दा दायाँ या त्योभन्दा बायाँ कसैले सोच्नुहुन्छ भने लोकतन्त्रमा सोच्न पाइन्छ, तर के हुन्छ भन्दा अग्रगामी कुराका साथ मात्रै हुन्छ। सबैलाई बाँकी प्रवक्ता उठ्छ, उठ्छ, बिल्कुल बिल्कुल, आजको
यो सँगसँगै भ्रष्टाचारको फाइलको कुराहरू उठ्छ कि उठ्दैन? गिरिबन्धु उठ्छ उठ्दैन?
गिरिबन्धु उठाउँछ कङ्ग्रेसले?
निर्णयमा पनि आउँछ, सबै कुरो उठ्छ। कुनै पनि विषय आउँदै गर्दा भ्रष्टाचारको फाइलहरू चाहिँ बन्द गर्ने भनेर आउँदैन होइन।
उठ्छ नि।
अब साथीहरूलाई त के लाग्यो होला भने भ्रष्टाचारको हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सरकारबाट हटाइयो। अहिले पनि हुनुहुन्छ त गृहमन्त्री, आज साँझसम्म गृहमन्त्री होला, प्रधानमन्त्री राजीनामा नदिनु भएमा एक महिना होला। सबै फाइलहरू कुनै पनि फाइलहरूमा कुनै आग्रह कुनै पूर्वाग्रह कसैको बारेमा राख्नुहुन्न। को कुन राजनीतिक आस्थामा रहनुहुन्छ त्यो अलग कुरा हो, तर भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुराको सन्दर्भमा सबभन्दा पहिले बलियो कानुनहरू बनाउने को भन्दा काङ्ग्रेस, काङ्ग्रेसकै पनि पर्नुभयो होला नि त। तर कानुन कसले बनायो त? अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 सर्च गरेर हेर्नुहोस् न, कसले बनायो त्यो कानुन 2048मा? काङ्ग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059 कसले बनायो? काङ्ग्रेसले बनायो। मुलुकी अपराध संहिता 2074 सालको भदौ 1 गते जारी कसले गर्यो? काङ्ग्रेसको नेतृत्वको सरकारले गर्यो। काङ्ग्रेसका पनि पर्नुभयो होला। हामीले के लेखेनौँ भन्दा भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बलियो चाहिन्छ भन्ने भावनालाई लेख्दै गर्दा के लेखेनौँ भने यो कानुनको तहत काङ्ग्रेसका नेताहरू चाहिँ जेल जानुहुन्न त लेखेनौँ, लेख्न मिल्दैन थियो। को जेल जानुहुन्छ त्यो अलग कुरा हो। फाइल जे अहिले केही प्रक्रियामा होला तिनले अगाडि बढ्छन्, जे चाहिँ खुल्न बाँकी होला ती खुल्छन्। अहिले बन्दै गरेको गठबन्धनले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि बलियो ढङ्गले कार्य गर्नुपर्छ।
उहाँले संविधान संशोधनका लागि 2/3 चाहिने भएकोले सबै दलहरूसँग छलफल र सहकार्य गर्न पनि जिकिर गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नयाँ गठबन्धनका नाममा मुलुकको परिवर्तनलाई उल्टाउने गरी संविधान संशोधन गर्ने आशंका पैदा भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा गुरुङले संविधान संशोधनको कुरा उठाउँदै सत्ता समीकरण परिवर्तन गराउँदा मुलुकको परिवर्तन नै खतरामा पर्ने आशंका भएको बताउनु भएको हो। उहाँले 47 सालको संविधानको दिशातर्फ मुलुकलाई लैजाने खोज्ने प्रयास पश्चिगामी र प्रतिगामी कदम भएको जिकिर गर्नुभएको छ। माओवादीको नेतृत्वमा राष्ट्रिय समितिमय सरकार गठनको प्रयास भइरहँदा तयार भएका दलहरूले अहिले मध्यरातमा त्यही विषयलाई हल्ला गर्दै सहमति गरेको उहाँको आरोप छ। उहाँले वर्तमान सरकार छाड्नुपर्ने कुनै पनि उल्लेखनीय कारण नभए पनि टीआरसीमा विधेयक र भुटानी शरणार्थी प्रकरणमा केही व्यक्ति पक्राउको परिघटना हुन सक्ने आशंका गर्नुभयो। उहाँले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले सदनमा विश्वासको मत प्रस्ताव प्रस्तुत गर्ने धारणा राख्नुभएको छ। प्रतिनिधि सभाका नवनियुक्त सचिव सुरेश अधिकारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार सभामुख देवराज घिमिरेको समक्ष उहाँले शपथ लिनुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सभामुखको सिफारिसमा पूर्व सचिव अधिकारीलाई मंगलबार उक्त पदमा नियुक्त गर्नुभएको थियो। सो अवसरमा संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे लगायतका अधिकारीहरूको उपस्थिति रहेको थियो।
राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले मुलुकलाई दीर्घकालीन रूपमा स्थिरता लैजान निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2081 को मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफलमा भाग लिँदै गौतमले कुनै दलको बहुमत नआउने व्यवस्थाले सधैँ राजनीतिक अस्थिरता हुने गरेको भन्दै स्थिरतातर्फ लैजान निर्वाचन प्रणालीलाई संशोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले संविधान संशोधन गरी प्रत्यक्ष निर्वाचन राष्ट्रपति प्रणालीको साथै पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई अवलम्बन गर्नुपर्ने धारणा राख्नुभयो। पार्टी निर्वाचित हुने प्रणाली भए पनि उम्मेद्वारहरूले पहिले नै तय गरेर जनताका बीच प्रस्तुत गर्ने प्रणाली स्थापित गर्नुपर्ने उहाँको भनाइ छ।
नेपाल राष्ट्रलाई सधैँ गरिब हुन प्रेरित गर्ने हामीले अवलम्बन गरेको यो संसदीय शासन प्रणाली र निर्वाचन प्रणाली नै हो। अब साहस गरेर नेपालको संविधान संशोधन गरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा प्रवेश गरौँ। त्यसै गरी सधैँ अल्पमतको अवस्थामा सबै राजनीतिक पार्टीहरूलाई पुर्याउने अल्पमतीय वर्तमान निर्वाचन प्रणाली परित्याग गरेर व्यक्ति होइन पार्टी निर्वाचित हुने पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरौँ। पार्टी निर्वाचित हुने प्रणाली भए पनि उम्मेद्वारहरू पहिले नै तय गरेर जनताका बीच प्रस्तुत गर्ने प्रणाली स्थापित गरौँ। यसरी निर्वाचन गर्दा राष्ट्रपति, मुख्यमन्त्री, पालिका प्रमुख र प्रतिनिधि सभा सदस्य तथा प्रदेश र पालिका सभाका सदस्यहरूको पनि एकै दिन एउटै मतबाट निर्वाचन गर्ने व्यवस्था गरौँ। हामी अहिले पनि त्यही संसदीय व्यवस्था अन्तर्गत छौँ र आर्थिक वर्ष 81-82 का निम्ति सरकारले प्रस्तुत गरेको बजेटको विनियोजन शीर्षक अन्तर्गतको छलफलमा छौँ। विनियोजन विधेयकको छलफलमा भाग लिने मान्यज्यूहरूले कुनै पनि मन्त्रालय अन्तर्गत विनियोजित रकममा सन्तुष्ट भएर खुसी साथ समर्थन गरेको पाइएको छैन। जम्मा रु 18 खर्ब 60 अर्ब 30 करोड बजेट, त्यो पनि अहिलेको कागजमा लेखिएको अङ्कहरूको आधारमा भनिएको हो। साँच्चीकै व्यवहारमा जाँदा कति हुने हो भन्न सकिन्न, किनभने आन्तरिक ऋण, वैदेशिक ऋण, बोलीमा दिएका आश्वासनमा रहेको अनुदानको आधारमा प्रस्तुत गरिएको यो बजेट हो। यही बजेटबाट पहिलेको ब्याज सहितको ऋण पनि तिर्न पर्ने हो, त्यसकारण यो घाटा बजेट हो।
यससँगै सरकारले अहिले ल्याएको बजेट घाटाको बजेट भएको, मुलुकको गणतन्त्रमा प्रवेश गरे पनि पुरानै ढंगले बजेट आउने गरेको धारणा राख्नुभयो। बैठकमा श्रम मन्त्रालय, शिक्षा मन्त्रालय, कानुन मन्त्रालय, कृषि, गृह, सञ्चार लगायतका मन्त्रालय विभिन्न शीर्षकहरूमाथि छलफल भएको थियो। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति खोज्न शान्ति प्रक्रियाको काम टुङ्ग्याउने विषयमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी पार्टीको 3 संसदीय कार्यदलको छलफल भएको छ। बुधबार सिंहदरबारमा बसेको कार्यदलको पहिलो बैठकमा बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेको मानवाधिकारको गम्भीर उल्लङ्घनको हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महान्यायाधिवक्ताको गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा त्रुटि भएको माग दाबी लिएर जाने लगायतका 4 विषयमा सहमतिको प्रयास खोजिएको कार्यदल सदस्य प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ।
विशेष गरी यो टिआरसी विधेयकका सन्दर्भमा विचाराधीन विषय छ, समितिमा छलफल चलिरहेको छ। केही विषयहरूमा कुरा मिलेको छैन, अर्थात् सहमति थप गर्नुपर्ने वा थप छलफल गर्नुपर्ने, त्यो गाँठो पुगाएर सहमति कायम गरेर टिआरसीलाई अगाडि बढाउनका लागि विशेष गरी नेपाली काङ्ग्रेस, एमाले र माओवादीका तर्फबाट एक एकजनाको तीनजनाको हाम्रो एउटा सहजीकरण गर्नका लागि र संयन्त्र जस्तो बनेको छ। त्यसको आज हामी बैठक बस्यौँ। केही महत्त्वपूर्ण छलफल भयो। मूलत टिआरसी विधेयकमा अलमल परेको थप छलफल गर्नुपर्ने भनेका चारवटा विषयहरू हुन्। पहिलो, हत्याको डेफिनेसन कसरी गर्ने भन्ने कुरा हो। दोस्रो, बाल सेना र सशस्त्र युद्धको बेलामा सुरक्षाकर्मी परिवारहरूका पीडितहरूका बारेको, र अर्को स्वतन्त्र सहमति भएन मेलमिलापको क्रममा भने के गरेर जाने, पीडितलाई कोर्टमा जाने अधिकार दिने कि नदिने भन्ने पाटो, र अन्तिम भनेको महान्यायाधिवक्ताले गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा घटी सजाय मागदाबी लिएर जाने भन्ने कुरालाई घटी भने के हो भन्ने कुराको छिनोफानो गर्ने, यो चारवटा विषयमा हामीले टुङ्गो लाउनु पर्ने थियो। आजको बैठकमा हामीले केही महत्त्वपूर्ण ढङ्गबाट सहजीकरण भएको छ। केही विषयमा हामी नजिक नजिक पनि पुग्यौँ। जस्तो घटी सजाय कसरी गर्ने त, घटी सजाय भनेको के हो भन्ने कुरामा केही नजिक पुगेका छौँ। बढीमा 33% सजायको मागदाबी लिएर जान सकिने भन्ने प्रावधान राखेर जाँदा उपयुक्त हुन्छ कि भन्ने एउटा कोण आएको छ। अरू पनि केही विषयहरू आएको छ। हत्याको डेफिनेसनमा आर्बिट्रेरी किलिङ भन्ने कि क्रस फायरिङभन्दा बाहिर भन्ने कुरामा सकेसम्म मनसाय प्रेरित स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्या राख्दा सहज हुन्छ कि यो भन्ने पनि विषय आज आएको छ। स्वतन्त्र सहमति भएन भने मेलमिलापको लागि पीडितलाई अदालत जान पाउने ढोका खुला गर्नुपर्छ भन्ने पनि विषय आज उठेको छ। त्यसमा केही विषय थप फेरि पनि छलफल गर्नुपर्ने र आज हामीले प्रारम्भिक रूपमा यो संयन्त्रको बैठक बसेको हुँदाखेरि मेरो विचारमा एउटा दुईटा बैठकबाट हामी केही यो चारवटा विषयलाई टुङ्गोमा पुर्याएर समितिलाई सहजीकरण गर्ने ठाउँमा पुग्न सक्छौँ। मेरो विचारमा अब एउटा दुईवटा बसाइबाट हामी अब टुङ्गोमा लगाउँछौँ, त्यो नजिक पुग्ने गरेको आजको बसाइको निष्कर्ष भएको छ र विषयमै गएर हामी एकदम नजिक नजिक पुग्नका लागि वातावरण बनेको छ। विषयवस्तु त्यस हिसाबले हामी अगाडि बढाएका छौँ। आजको मूलत भएको विषय यही हो।
यस्तै कार्यदल सदस्य रमेश लेखक र जनार्दन शर्माले पनि सकारात्मक छलफल भएको भन्दै केही दिनमा शान्ति प्रक्रियाको काम टुङ्गो लगाउने जानकारी दिनुभएको छ।
जुन विधेयक छ विचाराधीन रहेको समितिमा, त्यसका बारेमा थोरै छलफल गर्ने भनेको हामी तीन दलका साथीहरू बसेर छलफल गऱ्यौँ। त्यसमा बाँकी रहेका केही विषयहरूमा छलफल भएको छ, राम्रो सकारात्मक छलफल भएको छ।
आज जस पोजिटिभली अगाडि बढ्यो, हामी छिट्टै केही दिनमै यसलाई सहमतिमा टुङ्गो लाउँछौँ।
गते बुँदागत।
त्यहाँ विषय त्यहाँ केही छन्, अब सजायका सन्दर्भमा पनि छन्, सहमति लिने सन्दर्भ पनि छ, त्यसपछि कस्तो खाल एउटा केसलाई कसरी परिभाषित गर्ने भन्ने विषयहरू पनि छन्। यही तिन चारवटा विषयहरू मुख्य विषयहरू हुन्। ती विषयहरूमा केहीमा हामी टुङ्ग्यायौँ, केही बाँकी छन्। सबै टुङ्ग्याएर एकैचोटि तपाईँहरूलाई जानकारी गराउँदा राम्रो होला। मात्रै के भन्छ भने हामीले सकारात्मक ढङ्गले छिटै टुङ्ग्याउने हाम्रो प्रतिबद्धता छ।
महालेखा परीक्षक तोयम रायाले लेखा परीक्षण सल्लाहकार समितिको गठन गर्नुभएको छ। महालेखाको काम कारवाहीलाई अझ सहज र गुणस्तर बढाउन यो समितिले काम गर्न कार्यदलले सल्लाहकार समितिको गठन गर्नुभएको हो। रायले संयोजकत्वमा गठन भएको महालेखा परीक्षक समितिको सदस्यहरूमा पूर्व सचिवहरू र विज्ञहरू हुनुहुन्छ। समितिमा लीलामणि पौडेल, कृष्णहरि बास्कोटा, बाछुराम दाहाल, रामेश्वर खनाल, मधुरमण आचार्य, किशोर थापा सदस्य रहेका छन्। साथै रामप्रसाद डोडेल, रमेश बडाल, जविन्द्र घिमिरे, राजीव गौतम, जीवन प्रथा लामा, तीर्थ कोइराला, राजीव गौतम र प्रदीप कुमार श्रेष्ठ समेत लेखा परीक्षण सल्लाहकार समितिको सदस्य बनाइएको छ। समितिको आन्तरिक सदस्यको रूपमा 4 उपमहालेखा परीक्षक राखिएको छ भने समितिको सदस्य सचिवमा कायम महालेखा परीक्षक श्री कुमार राईलाई तोकिएको छ। यस समितिले कार्यालयको काम कारबाहीलाई व्यवस्थित गर्ने उद्देश्य लिएको कार्यालयले जनाएको छ। नेपाली काङ्ग्रेस पार्टीले भातृ संस्थाहरूको म्याद थप गरेको छ। बुधबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कार्य सम्पादन समितिले 10वटा भातृ संस्थाहरूको म्याद थप गर्ने निर्णय गरेको हो। म्याद थप गरिएको भातृ संगठनहरूमा नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल महिला संघ, नेपाल किसान महासंघ, नेपाल दलित संघ, नेपाल लोकतान्त्रिक खेलकुद संघ, नेपाल प्रजातान्त्रिक सैनिक संघ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ र नेपाल थारू संघ रहेका छन्। यी भातृ संस्थाहरूको म्याद असार 15 गते सकिएको थियो। काङ्ग्रेसले निर्देशन समितिहरूको 2081 को चैत्र मसान्तसम्म अनिवार्य रूपमा संघको अधिवेशन सम्पन्न गर्न निर्देशन दिएको छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेपछि सुनसरी र सप्तरी जिल्लामा उच्च सतर्कता अपनाउन थालिएको छ। बर्खाको समयमा जुनसुकै बेला पानीको बहाव बढ्न सक्ने र बाढी आउन सक्ने जलस्तरीय विपदका घटनालाई रोक्न दुवै जिल्लामा सतर्कता सहितको आवश्यक तयारी अघि बढाइएको हो। ब्यारेकमा दुवै जिल्लाका सुरक्षा निकायहरू आकस्मिक बैठक समेत बसेको थियो। बैठकले नदीमा आउन सक्ने बाढीको आकलन गर्दै सूचना सम्प्रेषण र विपदको पूर्व तयारी कार्यालयलाई तादुकताका साथ बढाउने र हालसम्म बाढीका कारण कोशी डुङ्गामा चलाउन र माछा मार्न प्रशासनले रोक लगाएको छ। पानीको बहावसँगै आवश्यकता अनुसार ब्यारेकको ढोका खोल्न संयुक्त पहल गर्ने बैठकले निर्णय समेत गरेको छ। सरकारले पहिलो पटक आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग तथा अभ्यास प्रणाली अवधारणा पत्र तयार गरेको छ। नेपालमा एआई सम्बन्धी कुनै नीति र कानुन नभएकोले आवश्यक नीति र कानुन निर्माणको आधारमा तय गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गठन गरेको प्राविधिक समितिले 5 महिना अध्ययनपछि अवधारणा पत्र तयार गरेको हो। समितिले गत माघ 5 गते गठित अवधारणा पत्र सम्बन्धी प्रतिवेदन तयार पारेर मन्त्रालयलाई पेश गरेको थियो। उक्त प्रतिवेदनमा एआई को विकास, प्रयोग र नियमनका लागि सरकारले आवश्यक नीति, कानुन र कार्यविधि बनाउनु पर्ने उल्लेख छ।
सेयर बजार परिसूचक नेप्से 3.79 अङ्कले मात्र बढेको छ। 21.04 बिन्दुबाट उक्लिएर मंगलबारको दिन 47 अङ्कमाथि बढ्दै गएको नेप्से सूचक 2104.22 बिन्दुमा कायम भएको छ। बुधबार 5 अर्ब 8 करोड 35 लाख रुपैयाँ बराबरको कारोबारमा 1 करोड 71 लाख किता सेयर दोस्रो बजारमा कारोबार भएको छ। कुल 246 कम्पनी मध्ये बुधबार 101 कम्पनीको सेयर मूल्य बढेको छ भने 136 कम्पनीको मूल्य घटेको छ। बाँकी 10वटा कम्पनीको मूल्य स्थिर रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अस्ट्रेलियामा सरकारले विदेशी विद्यार्थीहरूले तिर्नुपर्ने भिसा शुल्कमा अत्याधिक वृद्धि गरेको छ। जुलाई 1बाट कार्यान्वयनमा आएको भिसा शुल्क अनुसार अब विदेशी विद्यार्थीले $1600 तिर्नुपर्नेछ। यसअघि भिसा शुल्क 710 अस्ट्रेलियन डलर रुपैयाँ रहेको थियो। विदेशी विद्यार्थीको संख्यामा वृद्धि भएपछि अस्ट्रेलियाको सरकारले यो कदम चालेको बताइएको छ। यसको असर नेपाली विद्यार्थीमा पनि पर्नेछ। गत वर्ष नेपालबाट 1 लाखभन्दा बढी विद्यार्थी अस्ट्रेलिया पुगेका छन्। यो वर्षको संख्यामा पनि थप बढ्ने भएकोले नेपाली विद्यार्थीले अस्ट्रेलियाको भिसा प्राप्त गर्नका लागि करोडौं रकम खर्च गर्नुपर्ने भएको छ। कोपा अमेरिका फुटबलमा ब्राजिल र कोलम्बिया क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बुधबार बिहान भएको खेलमा कोलम्बिया 1-1 गोलको अन्तर बराबरी खेल्दै ब्राजिल दोस्रो स्थानमा रहँदै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। कोलम्बिया भने शीर्ष स्थानमा रहँदै क्वार्टर फाइनलमा पुगेको छ। कोलम्बियाले 3 खेलबाट 7 अङ्क बनाउँदा ब्राजिलले समान खेलबाट 5 अङ्क बनाएको छ। कोस्टारिका भने कोपा अमेरिकाको समूह चरणबाटै बाहिरिएको छ। खेलमा पराग्वेलाई 2-1 गोलको अन्तरले पराजित गर्दै कोस्टारिका बाहिरिएको थियो। बुधबारको खेलसँगै कोपाको क्वार्टर फाइनल समीकरण पनि पूरा भएको छ। शुक्रबारबाट सुरु हुने क्वार्टर फाइनल खेलमा अर्जेन्टिना र इक्वेडर भिड्दा भेनेजुएला र क्यानाडा शनिबार बिहान खेल्नेछ भने आइतबार कोलम्बिया र पानामा ओमनी सामने हुँदा सो दिन उरुग्वे र ब्राजिल पनि भिड्नेछ। हस्त पतञ्जलि अपडेट आजलाई यति नै। हेर्दै गर्नुहोला पतञ्जलि टेलिभिजन। नमस्कार।